नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका उपमेयर इच्छा कुमारी गुरुङ हुनुहुन्छ। उहाँसँग नगरपालिकामा भएगरेका काम, देखिएका चुनौती र उपमेयरहरूको सकृयता सहितका सवालमा केन्द्रित रहेर सम्वाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि सिद्धिचरण नगरपालिकाका उपमेयर इच्छा कुमारी गुरुङलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
तपाईँहरू निर्वाचित भएको 2.5 वर्ष बितिसकेको छ। 2.5 वर्षलाई समीक्षा गर्दा कसरी मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ हजुरले?
यो 2 वर्ष 2-2.5 वर्षै भनौँ होइन, हाम्रो जनप्रतिनिधि भएर स्थानीय सरकारको उपमेयरको भूमिका निर्वाह गरेको, यसलाई यो समीक्षा गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि अत्यन्तै च्यालेन्जिङ त छ, चुनौती त छ, तर पनि त्यसलाई काम गर्ने सिलसिलामा एउटा अवसर नै ठानेर आफ्नो एउटा इच्छा शक्ति, आफ्नो जाँगरलाई एउटा जीवितै गराएर अगाडि बढिराख्दाखेरि त्यति धेरै असहजताहरू त छैन। 2-2.5 वर्षको व्यथित समयलाई भन्नुपर्दाखेरि केही चुनौतीका साथ सहज रूपमै आफ्नो नगरपालिकाको क्रियाकलापहरू अगाडि बढाइरहेको छौँ।
2.5 वर्ष अगाडि र अहिले मूल्याङ्कन गर्दा विकासले कति फड्को मारेको छ? नागरिकहरूको जनचाहना पुरा भएको छ विकासप्रति?
अब यो कुरामा भन्नुपर्दा चाहिँ हाम्रो मूल्याङ्कनमा चाहिँ हामीले विकासले केही फड्को मारेकै भन्छौँ। अब नागरिक समाज, नागरिकहरूको बुझाइ पनि विकास गर्न खोजेको छ, विकासको अनुभूति दिँदै नै छ। अब केही केही समस्याहरू त छ भन्ने खालका कुराहरू त उहाँहरूले गर्नु नै हुन्छ नि।
भनेपछि अपेक्षा अनुसारको विकास हुन सकेन, क्रमिक रूपमा विकास हुँदैछ, चुनौतीका बावजुद तपाईँहरू अगाडि बढिरहनु भएको छ।
यस, एकदमै।
चुनौती कस्तो आइपर्छ तपाईँहरूलाई विकासका निम्ति?
चुनौती भन्नाले त्यस्तो सिधै आएर हामीमाथि प्रहार हुने किसिमको त छैन। विविध हामीलाई टेक्निकली समस्याहरूको हुन्छ। अब एउटा यो संहिताको भनेको त एकदमै नौलो अभ्यास हो, हामी सबैको लागि एउटा संरचनै नौलो छ। त्यो संरचनालाई हामीले व्यवस्थापन गर्नको लागिमा हामीसँग आवश्यक कर्मचारीको व्यवस्थापनको कुराहरू भयो, भौतिक संरचनाको कुराहरू भयो, नीति निर्माणका कुराहरू भयो, कानुनका कुराहरू भयो, यी अन्य अन्य कुराहरू चाहिँ हाम्रो लागि चुनौती हो।
जस्तो धेरैजसो स्थानीय तहमा संविधान र ऐनले तोकेको अधिकार आफूले प्रयोग गर्न पाएका छौँ, त्योभन्दा बाहिरका शिक्षा, स्वास्थ्य लगायतका विभिन्न कुराहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो अधिकारभन्दा बाहिरको जस्तै बनाएका छन्। प्रमुख हाबी हुने भएको छ हाम्रो नगरमा, हाम्रो पालिकामा भन्ने उपमेयरहरूको गुनासो सार्वजनिक हुन्छ।
यो गुनासो नभएको होइन, हुन सक्छ, तर हाम्रो सिद्धिचरण नगरपालिकाको हकमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो नगर प्रमुखको हाबी, अध्यक्षको हाबी भन्ने खालको कुराहरू चाहिँ त्यस्तो आएको छैन होइन। हामीले कुनै पनि कामहरू गर्दाखेरि समन्वय, सहकार्य एउटा अनुसार नै अगाडि बढेको हुनाले अब यता कता कुनै अन्य गाउँपालिका नगरपालिकाको कुरामा भन्दाखेरि पनि आफ्नो नगरपालिकाको हकमा चाहिँ त्यो अवस्था चाहिँ छैन अहिलेसम्म।
विकासमा समन्वय सहकार्य गरेर अगाडि बढिरहनु भएको छ।
एकदमै, त्यो त हामी बढी नै रहेका छौँ। अब आफूले जे जति जानेको मेयर साहबको विवेक क्षमता अनुसार र मेरो आफ्नो उपमेयरको विवेक क्षमता अनुसारको सहकार्य समन्वय अनुसार नै अगाडि बढिरहेछौँ।
जस्तो सङ्घ प्रदेशले स्थानीय सरकारलाई, स्थानीय तहलाई अर्थात् ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकालाई सङ्घीय सरकारले, प्रदेश सरकारले कति सहयोग गरेको छ?
त्यसमा एउटा नियमित दिइराख्ने उनीहरूले भनेको एउटा सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान अनि समपूरक अनुदान, यस्ता अनुदानहरू हो। अब त्यो चाहिँ पहिलो वर्षभन्दा दोस्रो वर्ष अलि घट्दै गइरहेको अवस्था छ। यसमा उहाँहरूको समन्वय र सहकार्यकै ठुलो भूमिका हो। हामी स्थानीय तहले पनि संविधानले व्यवस्था गरेको आफ्नो एकल अधिकारहरूमा रहेर साझा अधिकारहरूमा हामीले समन्वय गर्नुपर्छ प्रदेशसँग, सङ्घसँग, र उहाँहरूले पनि प्रदेश र सङ्घले पनि त्यही हो, स्थानीय तह आफै एउटा सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हुन्छ। त्यसमा सदैव हामी अनुदानको मात्रै भरमा निर्भर नभइकन आफ्नो स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गरेर आफूमै भर पर्ने किसिमले अगाडि बढ्नुपर्छ स्थानीय सरकार भन्ने खालको कुराहरू उहाँले निर्देशन त दिनुहुन्छ। त्यो निर्देशन अनुसार रहेर हामीले काम गर्दा पनि यता कता आफ्नो भूगोल, वस्तुस्थिति, स्रोत साधनको कारणले गर्दा हामीलाई समस्या त छँदैछ।
देशका अधिकांश स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरूले कार्यक्षेत्रभन्दा बाहिर गएर विभिन्न काम गरेका छन्। आधारभूत चाहिँ नगरपालिकाभित्र हुनुपर्ने नर्म्सहरू केही पुरा भएका छैनन्, जस्तो सडकको कुराहरू आउँछ, बस पार्कको कुराहरू आउँछ, नागरिकहरूलाई चाहिँ सेवा सुविधाको कुराहरू आउँछ, कहिले पनि ध्यान पुर्याउँदैनन् भनेर नागरिकहरूको जनगुनासो आउँछ, बाहिर बाहिर बेला बेलामा सार्वजनिक हुन्छ। तपाईँहरूको स्थानीय तहमा के छ यसको अवस्था?
यो चाहिँ नर्म्स विपरीत सिद्धिचरण नगरपालिका अगाडि बढेको छ भन्ने खालको कुरा चाहिँ म त्यो भन्न चाहन्न, किनकि हामीले जति सक्दो एउटा यो अभ्यासको बेलामा हामीले एउटा सिस्टम बसाउने हो। यो सङ्घीयताको अभ्यास गरिराख्दाखेरि हामी जति सक्दो एउटा नीति नियम, नर्म्स, कानुन बनाएर अगाडि बढ्ने हो। त्यसले गर्दा यसमा चाहिँ सिद्धिचरण नगरपालिका एकदमै ढुक्कले भन्न चाहन्छु कि हामी नर्म्सभन्दा विपरीत कुनै पनि कामहरू गर्न अगाडि बढेको छैन।
तपाईँ उपमेयर, तपाईँको जिम्मेवारी धेरै छ, त्यो मध्ये तपाईँहरू कार्य सम्पादन तपाईँले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ कार्य सम्पादन?
कार्य सम्पादन भनेको हाम्रो एउटा विभिन्न समितिहरू छ, त्यो समितिहरूको मार्फतबाट हामीले कुनै पनि कार्यक्रमका बजेट तथा योजनाहरू बनाउने गर्ने, अनि त्यसपछि त्यो बजेट कार्यक्रमलाई एउटा सिस्टमेटिक ढङ्गबाट नै हामीले अब त्यो त एउटा हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको एउटा चरणहरू छ, त्यसको मातहतमा रहेर कार्य सम्पादन हामीले गरिरहेका छौँ।
बजेट निर्माण गर्दा कस्ता कुरालाई फोकस गर्नुहुन्छ तपाईँहरूले?
हामीले बढी जस्तो हाम्रो तत्काल एकदमै समस्या भनेको र हामीले बढीभन्दा बढी जोड दिनुपर्ने कुरा भनेको पूर्वाधारलाई हो र त्यो बजेट निर्माण गर्दाखेरि पनि बढी हामीले प्राथमिकता पूर्वाधारलाई दिएका छौँ र साथसाथै पूर्वाधार विकासको साथसाथै मानवीय विकास, सामाजिक विकासहरूका अन्य क्षेत्रहरूमा पनि हामीले त्यत्तिकै ब्यालेन्समा एउटा बजेटलाई चाहिँ विनियोजन गर्दै अगाडि बढेका छौँ।
न्यायिक सम्पादन?
न्यायिक सम्पादन पनि एउटा संविधानले दिएको एउटा स्थानीय तहको एउटा न्यायिक सम्पादन, न्यायिक समिति त्यो एकदमै महत्त्वपूर्ण पाटो छ र त्यत्तिकै हामीलाई त्यो सम्पादन गर्नको लागि त्यत्तिकै चुनौती पनि छ। त्यसमा एउटा न्यायिक समितिको संयोजक भइरहँदाखेरि अहिलेसम्म सिद्धिचरण नगरपालिकाले न्याय सम्पादन गरेका ती मुद्दाहरू आफू स्वयंले जति कानुनका कुराहरू जति बुझे पनि त्योभन्दा त्यो मुद्दाको अनुसार त्यो भन्दा बढी बुझ्नको लागिमा कानुनी सल्लाहकार, त्यस्तै अन्य कानुन बुझेका व्यक्तिहरूसँग बुझेर समन्वय गरेर हामीसँग भएको जिल्ला अदालत, उच्च अदालतका न्यायाधीशहरूसँग समन्वय गरेर हामीले चाहिँ ती न्याय सम्पादन प्रक्रियालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
कस्तो मुद्दा आउँछ जस्तो अहिले पनि नागरिकहरूले सानो एउटा केस लिएर, सानो मुद्दा लिएर, उजुर लिएर प्रहरीकोमा पुग्ने एउटा चलन छ। अहिले स्थानीय सरकारले, स्थानीय सरकार भनेको तपाईँको भौतिक विकासका लागि मात्रै आएको भन्ने नागरिकको बुझाइ छ। हामीले बुझाउन नसकेका हुन् कि नागरिकले बुझ्न नचाहेको?
त्यो त बुझ्नलाई टाइम त लाग्छ। अब स्थानीय सरकारमै एउटा न्यायिक निकाय भएर चाहिँ न्याय दिन्छन् भन्ने खालको त्यो कुरा कतिले बुझेको छ, कतिले थाहा पाएको छ, कतिले थाहा नपाएको पनि हुनसक्छ र त्यो हामीले थाहा पनि दिनुपर्छ नागरिकहरूलाई। हामीले बुझाउने पक्षपट्टि पनि हामी जानुपर्छ र जहाँसम्म नगरपालिका चाहिँ एउटा सदरमुकामको ठाउँ भएको हुनाले पनि होला मुद्दाहरू बुझेरै आएको जस्तो लाग्छ मलाई। न्यायिक समिति छ त्यहाँ, हामीले न्याय पाउँछ भन्ने हिसाबले नै आइराख्नु भएको छ।
देशमा 51.50% महिला र पुरुष बीच विभेद तपाईँको चाहिँ एक किसिमको मनमुटाव चाहिँ भएको एक अध्ययनले देखाएको छ। यो भनेको स्थानीय तहमा, तल्लो तहमा, तल्लो तहका जनप्रतिनिधि, तल्लो तहका सरकार अर्थात् आधिकारिक निकायले यसको न्यूनीकरणका लागि कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ तपाईँहरूले?
यसमा त अब सबैजनाको महिलाहरूको एउटा महिला पनि एउटा नेतृत्वदायी भूमिकामा पुग्नुपर्छ, निर्णायक ठाउँमा पुग्नुपर्छ भन्ने खालको माग सबै महिलाहरूलाई लागेकै विषय हो। यसमा जुन त्यो पर्सेन्टको कुरा छ, यसमा चाहिँ अब हामीले संविधानले एउटा व्यवस्था गर्यो, हरेक स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्येमा एकजना महिला अनिवार्य भएर अहिले हामी झनै 40% हामी महिलाहरू उपमेयरमा आयौँ।
अनिवार्य
अब हामीले आफ्नो काम गर्ने शैली, आफ्नो आफ्नो काम गर्ने आफ्नो भूमिकामा आफू कति सक्षम र कति दक्षताको साथ गर्न सक्छ भन्ने खालको कुरा त्यो हामीले स्वमूल्याङ्कन गर्ने कुरा हो र अरूले पनि मूल्याङ्कन गर्ने कुरा हो। अब रह्यो बाँकी आउने समयमा ती उपमेयरमा रहेर उपाध्यक्षमा मात्रै रहिरहेको महिलाहरूले
अरू महिलाहरूलाई
अरू महिलाहरूलाई कतिसम्म चाहिँ फेरि त्यतिकै त्यो लेभलमा ल्याउन सक्षम बनाउन सक्छ र ती भइरहेको राज्यका विभिन्न तहमा विभिन्न संरचना हरेक ठाउँमा हरेक सबै क्षेत्रमा महिलाको एउटा प्रभावकारी भूमिका अथवा प्रभावकारी
राज्यका विभिन्न तहमा शिक्षा, स्वास्थ्य, प्रशासनिक, सामाजिक, राजनीतिक, आर्थिक सबै क्षेत्रमा महिलाहरूको पहुँच चाहिँ वृद्धि गर्ने,
पहुँच वृद्धि गर्ने त्यो कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ हामीलाई नै हुन्छ।
यो के सुधार भएको पाउनुहुन्छ यहाँले? के छ? पछिल्लो 2.5 वर्षमा अलिक सुधार भएको छ?
यसमा सुधार त केही भएकै मान्नुपर्छ, किन जनप्रतिनिधि भएर जुन जुन ठाउँमा उपाध्यक्ष उपमेयर आइरहँदाखेरि अब हामीले अर्को चुनावमा जाँदाखेरि हामी अब प्रमुखसम्म पनि भेट्नुपर्छ महिलाहरू र हाम्रो सहभागिता एकदमै अर्थपूर्ण हुनुपर्छ हरेक क्षेत्रमा भन्ने किसिमले सबै तहका महिला दिदीबहिनीहरू एकदमै जागरुकको साथ अगाडि बढिरहेको नै हामीले पाइरहेका छौँ।
महिला सशक्तिकरणका कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ गर्नुहुन्न? के छन्?
त्यो त एकदमै हामीले जरुर गर्नुपर्छ। जबसम्म हामी महिलाहरू चाहिँ त्यो अवस्थामा पुग्न सकिन्न तबसम्म नै हामीले महिलाको सशक्तिकरण, महिलालाई आर्थिक उन्नतिमा वृद्धि गराउन, आय आर्जनतिर, एउटा उद्यमी बनाउनतिर हरेकमा चाहिँ महिलाको स्थान दिनको लागिमा ती विभिन्न क्रियाकलापहरू सहितको बजेट सहितको कार्यक्रम अनिवार्य हामीले गर्नुपर्छ।
विभिन्न प्रथाहरू छन् हाम्रो समाजमा, विकराल जटिल बन्दै गएका छन्। हाम्रो स्थानीय सरकारमा प्रतिनिधित्व गरिरहेको एकजना जनप्रतिनिधिले ती प्रथाहरूको अन्त्यका लागि कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
त्यस्तो
बालविवाह अझै पनि जटिल छ पहाडी मुलुकमा, पहाडी जिल्लामा।
त्यो बालविवाह भनेको एउटा जटिल प्रथाको रूपमा देखिएको छ। अब त्यसलाई हिजो त समाजमा गाउँमा सबैजनाको बिहाको उमेरलाई हेर्दाखेरि त जो कोही म लगायत धेरै जनप्रतिनिधिहरू, धेरै दिदीबहिनीहरू एउटा बालविवाहमा नै विवाहित हुनुभएको रहेछ। तर अहिले आयो हाम्रो देवानी संहितामा उल्लेख भए अनुसार चाहिँ 20 पारी मात्रै बिहा गर्ने भनेर त्यो तोकेको हुनाले, त्यो कानुन बनेको हुनाले चाहिँ अहिले समस्या चाहिँ भइरहेछ। किन त्यो बुझेर या नबुझेर, मलाई लाग्छ नबुझेर पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो बालविवाहलाई अन्त्य गर्नको लागि विभिन्न त्यस्तै खालका कार्यक्रमहरू हामीले स्कुल स्कुलमा टिनेजका विद्यार्थीहरूको समूहमा, त्यस्तै टोल वार्ड वार्डमा कानुनको शिक्षा सम्बन्धी कुराहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
यस्ता केसहरू आयो भने जनप्रतिनिधिहरू, जस्तो त अहिले उपप्रमुखले हेर्नु भएको छ, संयोजक तपाईँ, जस्तो उदाहरणको लागि तपाईँले तपाईँको नगरपालिकामा कुनै केस आयो भने विभिन्न राजनीतिक दलको दबावमा नहेरिदिने, अर्थात् चाहिँ दबाब दिएर यसलाई चाहिँ त यसो गर भनेर दबाब दिने, नकारात्मक असर पर्ने किसिमका कामहरू चाहिँ सिर्जना भएका छन्, कामहरू गर्छन् भन्ने खालको गुनासो आउँछ बेला बेलामा।
मेरो नगरपालिकामा चाहिँ अब यो बालविवाहको हाम्रो अधिकार क्षेत्र पनि होइन न्यायिक समितिको, यसमा सिधै प्रहरीमा जान्छ यसको उजुरी। र त्यो जुन बाल समूहमा काम गर्ने, किशोरी समूहमा काम गर्ने अथवा महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले त जे होस् सहयोगको लागि, सहजीकरणको लागिमा मलाई त फोन गर्नुहुन्छ, कुरा त राख्नुहुन्छ। अनि सिद्धिचरण नगरपालिकाकै हकमा पनि भर्खरै नै 2-3 वटा बालविवाह चाहिँ रोक्नलाई सफल भएको छ। बिहाको जन्ती गएको बेहुलालाई पनि रोकेर फर्काएको छ। सबै कुराहरू तयारी भएको पनि विवाह रोकेको छ। र अन्य त अब त्यो बालविवाह हाम्रो अधिकार क्षेत्रभित्र नभएको हुनाले हामी कहाँ सिधै उजुरी आउँदैन, तर प्रहरीसँग बुझिदिनुहोस् अथवा प्रहरीलाई ले चाहिँ अलिकति व्यवस्था गरिरहेको हो कि भन्ने खालको कुराहरूमा चाहिँ आउँछ मसँग त्यस्तो मौखिक निवेदन आएर मैले त्यसमा सहजीकरण पनि गरिरहेको छ।
लक्षित वर्गलाई बजेट कति छुट्याउनुहुन्छ? लक्षित वर्गलाई कसरी समेट्नुहुन्छ?
एउटा ब्यालेन्स मिलाएर नै हामीले बजेट छुट्याइरहेका छौँ। लक्षित वर्ग भनेको हामीसँग एउटा अपरिहार्य वर्ग नै हो, जुन वर्गमा रहेका ती जात जाति, ती समुदायको उत्थान भयो भने नै हाम्रो नगरपालिकाको उत्थान हुन्छ, नगरपालिकाले समृद्धिमा नगरपालिका चाहिँ परिवर्तन हुन्छ हैन। त्यसले गर्दाखेरि त्यो जुन बजेटको मैले अघि नै भनिहालेँ, विशेष प्राथमिकता पूर्वाधारलाई दिएको छ। हामीसँग त्यो पूर्वाधारको पनि महत्त्वपूर्ण कुरा हो। जुन एउटा संरचनै छैन भने हामीले त्यो ठाउँमा बसेर हरेक क्रियाकलाप गर्नलाई हामीलाई समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यसको साथसाथमै हामीले लक्षित वर्गलाई पनि त्यत्तिकै समेटेर अगाडि बढाइरहेका छौँ।
कस्ता खालका कार्यक्रम लिएर जानुपर्छ लक्षित वर्ग समक्ष?
हामीले कृषिका भयो, भेटनरीका भयो, महिलाहरूको समूहमा एकल महिला, महिला, त्यस्तै गरी ज्येष्ठ नागरिक, किशोर किशोरी, बालबालिका, युवाहरू, उनीहरूलाई विभिन्न किसिमको सिपमूलक तालिमहरू भयो, सामुदायिक व्यावसायिक खेती सम्बन्धीका अनुदानहरू भयो, कृषि अनुदान र जनचेतना जस्ता कार्यक्रमहरू हामीले प्रत्येक वार्डमा त्यसरी नै लगिरहेका छौँ।
जस्तो तालिमको प्रशिक्षणकै कुरा गरिरहँदाखेरि, तपाईँहरूले अनुदानको कुरा गरिरहँदाखेरि अहिले पनि पहुँच हुनेवालाहरूले सत्तामा हुने अर्थात् चाहिँ पहुँचमा हुनेहरूले चाहिँ तपाईँको कार्यक्रमहरू पार्छन्, कार्यक्रमहरू लिएर जान्छन्, पहुँच नहुनेवालाहरू पासपोर्ट बोकेर विदेशतिर लाग्छन् भन्ने गुनासो आउँछ। अझै पनि यो छ। पहुँच नहुनेहरूका सम्मका लागि पुर्याउनका लागि हाम्रो पहल कस्तो रह्यो?
हाम्रो पहल भनेको पहुँच नहुनेकामा यो कार्यक्रम पुग्नुपर्छ भन्ने नै हो हाम्रो मूल्य र मान्यता। अब त्यसमा ठ्याक्कै यो चाहिँ मान्छे चाहिँ एउटा झोलामा एउटा आफ्नो योजना बनाएर आएर अथवा झोलामा एउटा कुनै व्यवसायी बनेर आएर अनुदान लग्यो भन्ने खालको कुरा कसैबाट आयो भने हामीले तत्कालै त्यसको अनुगमन गरेर हामीले त्यसलाई कारबाहीमा ल्याउने नै छौँ। तर नगरपालिकाको हकमा चाहिँ त्यो किसिमले अगाडि बढेको छ जस्तो लागेको छैन। हाम्रो एउटा स्टेप छ, जुन कुनै पनि व्यवसायीहरूको अनुदान उनीहरूले अनुदानमा एउटा प्रस्ताव राखेको छ भने पहिला वास्तविक मूल्याङ्कन गर्न जान्छ उनीहरू, आफ्नो उसको व्यवसाय के छ भनेर। त्यो मूल्याङ्कनको रिपोर्टको आधारमा, त्यो अनुगमनको रिपोर्टको आधारमा चाहिँ फेरि उनीहरूको योजना अनुदान मूल्याङ्कन गर्ने हो। र मैले यही भने नगरपालिकामा चाहिँ त्यसरी कसैले चाहिँ एउटा फेक प्रस्तावना बनाएर अनुदानहरू लिएर कुनै विदेश पलायन भएको खालको अवस्था चाहिँ छैन।
उद्यमशीलताका कस्ता कार्यक्रम लिएर आउनुभयो तपाईँहरूले?
उद्यमशीलतामा अहिले सिद्धिचरण नगरपालिकाको वार्ड नम्बर 6 ठाडेले एउटा होमस्टेको आयोजना गरेको छ। त्यस्तै गरी तलुवा 1 को सहकारी महिला सहकारी दिदीबहिनीहरूले, हजुर, नगरपालिकाको सहयोगमा, त्यस्तै तलुवा 1 को सहकारीमा आबद्ध हुने महिला दिदीबहिनीहरूलाई र दुना टपरा भनेर उहाँहरूले चाहिँ एउटा दुना टपराको एउटा उद्योग जस्तो खोल्नको लागि भनेर उहाँहरूलाई हामीले प्रेरित गरेका छौँ।
तपाईँहरूको सहयोगमा?
उहाँहरूको सुरुको अवस्थामा भए पनि अहिले त्यहाँ भएको वार्ड नम्बर 1 मा हामीसँग एकदमै धेरै सल्लाहको रुखहरू भएकोले सल्लाहको पातहरू पाउने हुनाले गर्दाखेरि त्यो ठाउँमा त्यो कार्यक्रममा हामीले 5 लाखको एउटा अनुदान दिएको थियो। त्यसमा हामीले मेसिन सहित गरेर अहिले त्यो दिदीबहिनीहरूले दुना टपरा उत्पादन गरेर अहिले बजारमा एकदमै हजुर, सालको पातबाट चाहिँ उहाँहरूले बजार पुर्याउन नसकिरहेको कुराहरू उहाँहरूसँग छ।
सालको पात,
हामीले माग अनुसारको दुना टपरा पुर्याउन सकेन भन्ने खालको कुरा आइरहेको छ। त्यो एकदमै ठुलो सफलता हो जस्तो लागेको छ नगरपालिकाले, ताकि त्यो दुना टपराले चाहिँ वातावरणलाई पनि के भन्यो भने त्यो जुन हाम्रो युज एन्ड थ्रो प्लास्टिकलाई प्रयोग गर्दाखेरि त्यो प्लास्टिकको भाँडामा खाँदा त्यसै नै स्वास्थ्यको लागि पनि राम्रो गर्दैन।
त्यसो हजुरलाई मैले यहीँ रोकेँ। तपाईँहरूले उद्यमशीलताका विभिन्न कार्यक्रम लिएर आउनुहुन्छ, आत्मनिर्भर बन्न, स्वरोजगार बन्न, उद्यमी बन्न प्रेरित गर्नुहुन्छ, तर एउटा उद्यमीले बजारमा लिएर जान्छ, त्यत्तिकै नष्ट हुन्छ, बजार छैन। बजारको अभावका कारण उद्यमीहरू निराश बन्छन्। स्थानीय सरकारले बजारको चाहिँ व्यवस्थापन गर्न सकेन, सक्दैन अझै पनि। किन यस्तो छ?
अब बजार व्यवस्थापन गर्नको लागि भने अहिले व्यवस्थित तरिकाले त्यही हो, लोकल बजार जसरी चलेको छ त्यसरी नै चलिरहेछ होइन हाम्रो ओखलढुङ्गा सिद्धिचरण नगरपालिकामा। अब त्यसलाई व्यवस्थापन गर्न आफूले उत्पादन गरेको चिजलाई व्यवस्थित तरिकाले बजार व्यवस्थापन गर्नको लागिमा पनि एउटा हामी एउटा नीति नियम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले कति उत्पादन गर्छ र त्यो उत्पादनलाई हामीले कहाँसम्म पुर्याउने, त्यसमा लेबल ट्याग राख्नेदेखि लिएर त्यसको क्वालिटी क्वान्टिटी गुणस्तरसम्म हरेक कुराको त्यसको प्राविधिक पाटोहरू थुप्रै हुन्छ। ती सबै कुराहरूलाई समेटेर व्यवस्थापन गर्नलाई हामीले एउटा कार्यविधि एउटा नीति तय गर्नै पर्छ र हामीले अब त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी नगरपालिकाले पनि त्यो विषयमा सोच पुर्याइ नै राखेको छ। बजार अब जति पनि उत्पादनलाई व्यवस्थित बजार व्यवस्थापन गर्नको लागिमा त्यो हाम्रो काम कर्तव्य अधिकारभित्रकै कुरा हो भनेर हामीले ठानेका छौँ।
तपाईँ महिलाहरूको प्रतिनिधित्व गरेर यहाँसम्म आउनु भएको छ। अझै पनि महिलाहरू आफ्नो आफूभित्रका समस्याहरूलाई बाहिर देखाउन हिचकिचाउँछन्, डराउँछन्, उनीहरूलाई चाहिँ विभिन्न किसिमको त्रास हुन्छ। यो किन हुन्छ?
त्यो जनचेतनाको कमी र एक अब त्यो प्र्याक्टिस नै पनि अभ्यास पनि हुन नसकेर होला।
जनचेतनाको कमी?
अब महिलाहरूको अलिकति लजाउने बानी, कुनै कुरा पनि खुलेर भित्र राख्न नसक्ने त्यो बानी स्वभावले पनि होला।
स्थानीय सरकारले यसका विरुद्ध कस्ता कार्यक्रम लिएर आयो?
अब हामी स्थानीय सरकारले त त्यही हो, अब भेला जहाँ तहीँ जुनै पनि महिलाहरूको कार्यक्रमहरूमा हामी अब निडर भएर बोल्नुपर्छ, आफ्नो कुराहरू खुलेर राख्नुपर्छ, आफूलाई भएको पीडाहरू यो यो ठाउँ छ, यो निकाय छ, यदि हामीलाई घरेलु हिंसा छ भने त्यो हिंसालाई हामीले बाहिर निकाल्नु पर्यो अनि आफू त्यो हिंसाबाट सहेर बस्नु भएन भन्ने खालको कुरा त हामीले त्यस्ता जनचेतनाको कार्यक्रमहरू पनि गरिरहेको छ र उहाँहरूले त्यो कुरा बुझ्नु पनि पर्छ। र साथसाथै अझ अझ सजिलो होस् भनेर त्यो हिंसा त्यो लुकाएर किन राख्छ त भनेर हामीले एउटा मनोसामाजिक विमर्श कार्यकर्ता भनेर त्यस्तो पनि प्रत्येक वार्डमा राखेको छ। उहाँलाई सजिलो हुन्छ, महिलाले आफ्नो पीडाको कुरा उसलाई भन्छ, उहाँले त्यो कुरा त्यो समस्या बुझ्छ अनि काउन्सिलरलाई खबर गर्छ अनि काउन्सिलरले फेरि काउन्सिल गर्छ उसलाई के किन किन त्यो समस्या भइरहेछ भनेर, अनि सम्बन्धित उसलाई कस्तो किसिमको उपचार गर्नुपर्ने अथवा उसलाई कस्तो किसिमको न्याय दिनुपर्ने होइन, त्यो ढङ्गले अगाडि बढ्नको लागि भनेर पनि हामीले त्यो व्यवस्थापन पनि गरेका छौँ नगरपालिकामा।
युग कवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि सिद्धिचरण श्रेष्ठको नामबाट नामाकरण गरिएको यस नगरपालिकामा पर्यटकहरूलाई लोभ्याउने त्यस्ता विशेष ठाउँ अर्थात् चाहिँ नगरपालिकाको समृद्धिका लागि तपाईँहरूले सोच्नुभएका पर्यटकीय गन्तव्यहरू त्यस्ता छन्?
प्रशस्तै छ ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाभित्र त्यस्ता गन्तव्यहरू, तर ती गन्तव्यको पहिचान गर्नु पर्यो, त्यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सक्नु पर्यो।
हामी व्यवस्थापन गर्न सकेनौँ, पहिचान गर्न सकेनौँ अझै पनि।
अब हामीसँग केही सङ्ख्यामा त हाम्रा त्यस्ता पर्यटकीय क्षेत्रहरू छन्, त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले व्यवस्थापन पनि गरिरहेका नै छौँ। र अब त्यो ओझेल चाहिँ त्यसलाई त्यो व्यवस्थापकीय पाटातिर र त्यसलाई प्रचार प्रसारको अभावको कारणले पनि ओझेल पर्न सक्छ।
कसरी ओझेल परे ती? प्रचार प्रसारको अभाव।
तर हाम्रो सिद्धिचरण नगरपालिकाभित्रै नगर पार्क भयो, सिद्धिचरण श्रेष्ठकै एउटा शालिग भयो, ओखलढुङ्गा जुन ओखलढुङ्गा भनेको त्यो जुन ऐतिहासिक ढुङ्गा भयो, अर्को शहीद स्मृति पार्क भयो, नगर पार्क, यस्ता विभिन्न पार्कहरू, त्यस्तै ऐतिहासिक देवी मठ मन्दिरहरू पनि प्रशस्तै नभएको होइन छ। प्राकृतिक सम्पदाहरू पनि त्यतिकै छन् सिद्धिचरण नगरपालिकामा।
अब ती जुन जति पनि पर्यटकीय गन्तव्यका क्षेत्रहरू ओझेलमा छन्, ती ओझेलमा परेकाहरूलाई पनि हामी अब यो पर्यटन वर्ष 2020 हामी मनाउनको लागिमा सबैजना तयारी नै छौँ। त्यसलाई चाहिँ प्रचार प्रसारमा लानको लागि भनेर हामीले एउटा सिद्धिचरण नगरपालिकाले एउटा युट्युब पनि बनाएको छ। त्यसमा अब तपाईँ जस्तो पत्रकारहरू भयो, मिडियाहरूले पनि यी विषयवस्तुहरूलाई अलिकति उठान गरेर प्रचार प्रसार गरिदिनु भयो भने अझ सिद्धिचरण नगरपालिकामा धेरैभन्दा धेरै पर्यटनहरू भित्रिने थियो होला र हाम्रो ती पर्यटकीय गन्तव्य स्थलहरू भयो, प्राकृतिक सम्पदाहरू भयो, ती चाहिँ हामीले देशमा विदेशमा चिनाउनलाई सफल हुने थियो कि भन्ने खालको अपेक्षा पनि हामी राख्छौँ तपाईँ जस्ता पत्रकारहरूको माझमा।
जस्तो 2.5 वर्ष बितिसकेको छ, अब 2.5 वर्ष छ, सिद्धिचरण नगरपालिकाले समृद्ध भेटाउन कति वर्ष लाग्छ? तपाईँहरूले निर्वाचन ताका घोषणापत्रमा उल्लेख गरेका बुँदाहरू पुरा हुनलाई कति समय लाग्छ?
समय त मैले भन्नुपर्दाखेरि यस्तै तरिकाले स्थानीय सरकार यही ढङ्गबाट अझै पनि अर्को चुनाव, त्यसपछि फेरि पनि अर्को चुनाव को विजय हुँदै जानुपर्छ। र हामीले एउटा जुन घोषणापत्र भनेको त एउटा पार्टीगत घोषणापत्र हुन्छ। मैले आफ्नो पार्टीबाट निर्वाचित भएको हिसाबले भन्नुपर्दाखेरि पनि त्यो आफ्नो पार्टीले तय गरेको घोषणापत्रलाई घोषणापत्रमा उल्लेख भएका जस्ता समृद्धिका कुराहरू, विकासका कुराहरूलाई राम्रो ढङ्गले पुरा गर्नको लागिमा 3 पटकसम्म त्यसरी नै निर्वाचित भएर जानुपर्छ समयको कुरा गर्दा। र पनि हामीले बनाएको एउटा आवधिक योजना, एउटा प्रोफाइल अनुसार अगाडि बढ्दाखेरि यो बाँकी 2.5 वर्ष, पहिलो वर्ष त अब त्यो एकदमै चुनावी वर्ष थियो, दोस्रो वर्ष हामीले एकल अधिकारका ऐन कानुन कार्यविधि नीति नियमहरू तर्जुमा गऱ्यौँ, बनायौँ। त्यसपछि त्यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको लागि हामी यो वर्ष रनिङ फेजमा छौँ। र बाँकी 2-2.5 वर्ष भनेको 6 महिना लगभग फेरि चुनावी वर्षमै हाम्रो फेरि जान सक्छ। 2 वर्ष भनेको पुरापुरी हामीले काम गर्ने समय छ। यो भित्र पनि हामीले त्यो 5 वर्षीय आवधिक योजनाभित्र रहेर ती उल्लेखित योजनाहरूलाई चाहिँ कसैलाई कुनैलाई क्रमागतमा लाने र कुनैलाई चाहिँ सम्पन्नै गराउने लक्ष्यका साथ हामी अगाडि बढिरहेको छौँ। आशा छ हामी ती योजनाहरू पुरा गरेर नै एउटा सिद्धिचरण नगरपालिकालाई एउटा व्यवस्थित ढङ्गले एउटा सिस्टम कायम गराएर चाहिँ एउटा समृद्धितिर चाहिँ उन्मुख गराउँछ भन्ने खालको हाम्रो ठुलो उद्देश्य छ।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यो एकदमै अत्यन्तै मलाई मेरो लागि सुवर्ण अवसर मिलेको छ। म व्यक्तिलाई मात्र नभएर सिद्धिचरण नगरपालिकालाई, त्यसमा पनि एउटा सिद्धिचरण नगरपालिका एउटा संस्था, त्यसमा पनि स्थानीय सरकार, त्यसमा न्यायिक समितिको संयोजक म उपमेयर, यो एकदमै अत्यन्तै महत्त्वपूर्ण अवसर दिनुभएको छ जुन यो स्थानीय जनसरकारवाला प्राइम टेलिभिजनबाट। र यहाँ मैले चाहिँ आएर आफ्नो नगरपालिकाको गतिविधिको बारेमा, चुनौतीको बारेमा, आफूले गरेका हरेक क्रियाकलापको बारेमा, आगामी सम्भावनाको कुराहरूको विषयमा राख्न पाएँ मैले। त्यसको लागि म ज्यादै खुसी छु र नगरपालिका, सिङ्गो नगरपालिका यो स्थानीय जनसरोकार कार्यक्रमलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका उपमेयर इच्छा कुमारी गुरुङसँग पालिकाको विकास, समृद्धि र चुनौतीका विषयमा केन्द्रित रहेर विशेष सम्वाद गरे। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।